यो वरिपरि पहाडको बिचमा साना गाउँ 360 भ्यू पनि भनिँदो रहेछ यसलाई। र यसमा बसेका एउटा साना गाउँ समष्टिको रूपमा भनौँ भने ब्लुमफिल्ड ऋषिहाट समष्टि आज जुन प्रकारले शहीद दिवस पालन गर्नुभएको छ, तपाईँहरूले पहाडपट्टि नै चारैपट्टि वरिपरि भएको छ यो कार्यक्रम। र यसले गर्दाखेरि आज सबैजनालाई जति जति पनि उपस्थित हुनुभएको छ, यो अघि नै प्रथमचोटि त म हाम्रा शहीदलाई सम्झना गर्दै उहाँका परिवार, विशेष गरी नम्बर 1 उहाँका दाजु जमले हुनुहुन्थेछ, सानैमा उहाँले आफ्नो भाइ गुमाएको रहेछ। साथै उहाँको भाउजू आज आइदिनु भयो, उहाँसँग पनि भेटघाट गर्ने एउटा मौका पाएँ। र साथै गोरामुमोका सबै वरिष्ठ नेता, हाम्रा चेलीबेटी भनौँ, सबैजना सबैलाई एक मुष्टमा मैले तपाईँहरूलाई एक दुई कुरा राख्न गइरहेको छु। र अघि धेरै कुराहरू राखिए कविताको मार्फत, सधैँ राम्रा राम्रा कविताहरू, दिदीको कविता राम्रो, दाजुको कविता राम्रो, धेरै चिज लुकिएका छन् त्यो कवितामा। अब हामी त बुझ्छौँ, धेरै धेरै चिजहरू छ। स्थिति परिस्थिति मैले त्यही भने, लड्दै जुझ्दै जुझ्दै भनेको यही हो, लामो अन्तराल, लामो अन्तराल। र पनि तपाईँ र हाम्रो सङ्घर्ष भनौँ, जुन चाहिँ ती शहीदले दिएका ती बलिदानहरू आज मात्रै सम्झिने दिन होइन। जब 27 जुलाई आउँछ त्यो पनि तपाईँहरूले ध्यान राखिदिनु। 27 जुलाई जब जब आउँछ खदामाले गरेर 27 जुलाईमा मात्रै उहाँहरूलाई सम्झेका छैनौँ हामी। त्यो पनि तपाईँ हामीलाई बताउनु छ सबैलाई भनेको। उहाँले किन गुमाउनु पर्यो, आफ्नो ज्यान किन गुमाउनु पर्यो, त्यो हामीले बुझ्नु पर्यो। त्यसको खातिर त्यो नम्बर 1 बुझ्नु पर्यो। छैनौँ भने उहाँहरूलाई यो दिन जहिले पनि म सम्झना गर्छु, उहाँहरूकोबाट तागत लिन्छु, आशीर्वाद लिन्छु, उहाँहरूको परिवारहरूकोबाट जति पनि शहीदहरू छन् ती सबै सबैका परिवारहरू सबैकोबाट एउटा आशीर्वाद लिँदै यो चिजहरू आजको दिन विशेष गरी ती दिन तपाईँ र हामीलाई झकझगाउने दिन भन्छु म, हमेसा झकझगाउने दिन हो। मरेर गए, सिआरपीको ताता गोली खाए, छातीमा पाइतालाले मरिन्जल कुटे, तर जुन चाहिँ तपाईँ र हामी हाम्रो यो सङ्घर्ष छ, जुन चाहिँ बलिदान छ, त्यो आजै अलिकति जस्तो लाग्छ, अब धेरै समय छैन जस्तो लाग्छ। तर तपाईँ र हाम्रो नम्बर 1 भन्छ व्यवहार, राम्ररी बुझिराखिदिनुहोस्, व्यवहार हो। म हमेसा भन्दै गर्छु सबैलाई, झगडा पर्नु छोड्नु, एक अर्कालाई गाली गर्नु छोड्नु भन्छु। बाजेकै बाजेको बाज्नु कसलाई आउँदैन, गाली गर्नु कसलाई आउँदैन, मैले हमेसा भनिरहन्छु त। हामी पनि त चोक बजारमै घुमिरहने हो, आउँछ नि गाली गर्नु। रिङ सिनेमाको त्यो बेनिसको गल्लीहरू घुमिरहेकै हो हामी पनि, आउँछ गाली गर्नु, त्यस्तो होइन भनेको। तर अन्तिममा गएर एक अर्कालाई गाली गरेर त्यसको परिणाम भनेको त्यसको के उपलब्धि छ त्यो चाहिँ बुझ्नु पर्यो नि त। भरपेट गाली गर्यो कसैलाई, तर त्यसको उपलब्धि देख्दिनँ म। तपाईँ र हामी यो जाति कहीँ पनि उँभो लागेको हुँदैनौँ, नभए उफार्दैनौँ, त्यसै आएको पनि हुँदैनौँ तपाईँहरूलाई उफार्नु। म उफार्नु एकअर्कामाथि झगडा गराइदिन्छ नि त, म त बुझ्छु नि त, जुझाइदिन्छ एकअर्कामा। त्यो तपाईँ हामीले बुझ्यो भने गोर्खा जातिले एकअर्कालाई त्यो बाँच्नु भनेको भनाभौरी छोड्नु, छोड्यो भने हेर्नुहोस् त्यसको तागत, बारम्बार भन्यो त्यसको तागत के के हल्लिन्छ हल्लिन्छ भनेको। अब बुझ्दै बुझ्दैन यो लाटाहरू, लाटाहरू सिधा कुरा बुझ्दैन। अब अर्को प्रकारले भन्नु भएन मैले, बाँच्नु छोड्नु त यो एकअर्कालाई आफ्नो दाजुभाइ आफ्नो सन्तान सोच्नु त यो मनबाट, व्यक्तिगत विषय त छोडिदिनु भनेको। यत्रो ठुलो जाति र माटोको कुरा गर्छ, व्यक्तिगत सानसानो कुराले कहाँ ठुस्किरहने? समय छैन भने, समय छैन, कुरा त यहाँ छ। समय, प्रशस्त समय भनेको तपाईँ 300 400 500 वर्ष बाँच्न सकेको भए नि त हुन्थ्यो। हेर्दा हेर्दा धेरै गुमाइसक्यौँ, आँखाको अगाडि गुमाइसक्यौँ, राम्रो लाग्दैन नि त। अहिलेसम्म हेर्नुहोस्, न्यायको लागि दोहोरी, दोहोरी भन्छ नि गीत, दोहोरीको माध्यममा गीत गाएर गर्नु त यो बाँच्नु, सुन्नु पनि मजा आउने। दोहोरीमा एकअर्कालाई ढाल्छ नि, देख्नु भएको छ? अब बरु त्यो अलिकति अफवाहहरू सुन्नु पनि मजा आउने दोहोरीको क्या, यताउता बसेर गर्दैन। अब यसो खोल्दाखेरि बाजेको रहेछ भने त्यो त बाजेको हेर्नु पनि मजा आउने क्या। अब अहिले त्यसो भए भनिहाल्छ होइन, स्टार्टिङ के देख्दाखेरि नि अतालिन्छ नि त होइन, आमा सबै चर्को होइन, सबै ढिट हुने, अब सबै ढिट एकदम नलाग्दो, अब सबै फेरि गोर्खा पिता हुनु खोज्ने, सबै यहाँ त होडपाती छ गोर्खा पिताको त को हुने हुने अब यो तर जाति जहाँको त्यही छ, पहिलाको अवस्था भन्दा पनि जोडेर गएको छ, कहीँ उभै लागेको छैन। अब त्यसमा चिन्ता नगरेर भनेको, त्यसमा चिन्ता नगरेर हेर्नु त समय बर्बाद गरेको भनेको। जान्छ समय, जान्छ उमेर, सन्जा छोडेर जानुपर्छ तपाईँ हामीले भनेको। कहाँ गयो त? अलपत्र भएन, अलपत्र भएन। एउटा आपाले एउटा जमिन बचाउनु लागि उपाय त निकालेको थियो, तपाईँ हाम्रो माटो बचाउनु लागि भनेको। त्यसको उपरान्त त्यसलाई अगाडि बढाएर हामी लान सक्थ्यौँ कि भन्ने एउटा मलाई धोका जस्तो पनि लाग्छ। यो पहाडको जनताले त्यो समयमा, जनता त भन्दिनँ, धेरैले बुझेनन् होला, र पनि एउटा मौका छ, सुधार्ने मौका सायद घरिघरि नआउला, घरिघरि नआउला। तपाईँहरू सुन्नु अब। र यसले गर्दाखेरि गाउँघरमा, गाउँघर समाजमा मिलेर बस्नु भनेको एक पलको जिन्दगी भन्छ नि, एक पलको जिन्दगीमा बाँच्दाखेरि के हुन्छ भनेको आफ्नै नोक्सानी, प्रेसर हाई हुन्छ, स्वस्थ बुझ्नु बिमार अब बुझ्दै बुझ्दैन। यदि लडाइँ पर्नु हो भने के पाउँछु त म, के चाहिँ पाउँछु म? समय नष्ट मात्रै हुन्छ, समय नष्ट हुन्छ, कहीँ पुग्नुहुन्न तपाईँ। हेर्नुहोस् त समय गएको, समय सँगसँगै के जान्छ, सर्छ उमेर। र यसपालि यो छोटकरीमा मैले राखिदिएको सत्य कुरा राखिदिएको, अन्तिममा के भयो त्यो कुरा, बिचमा के के भयो कसो भयो हुँदै गयो त्यो कुरा, तर अन्तिममा लास्ट के भएको छ अब सबै मिलेर बल चाहिँ कसकोमा, गोली हुन्छ नि बल, त्यो चाहिँ अब भारत सरकारकोमा फ्याँकिदिएको छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अब माग्नेले मागिरहेको छ, दस्तावेज बुझाउनेले बुझाइसक्यो, हामी मात्रै होइन होला नि त भेटेको, पहाडका सम्पूर्ण को को छ अब एउटा श्रेणी बनाएर त्यो भारत सरकारसँग बनाउने भेटेका हुन्, उहाँले पनि डकुमेन्ट बुझाएकै हुन्, नराम्रो किन भन्नु, गोर्खा जातिकै हितमै कुरा राखेको हुन्, त्यसमा पनि मलाई कुनै शङ्का छैन। सबैले राखिसक्यो गोर्खा हितको, गोर्खा जातिको, आफ्नो माटोको अधिकारको लागि सबै चिज राखिसक्यो भने अब तपाईँ र हाम्रो माझमा के राख्ने चिजै त छैन। अब खाली भयो, खाली भयो, छैन अब राख्ने, के छ राख्ने अब भनेको। अब भारत सरकारको बारी भनेको माग्नेले मागिसक्यो, तिमीलाई विश्वास गर्यौँ हामीले, अब त्यसको सट्टा भनेको अब दिने मान्छे त बोल्नु पर्यो नि त। माग्ने मागेकै मागेको छ, कान खाइन्जेल मागेको मागेको छ, दस्तावेज पनि थाहै भइसक्यो होइन, किसिम भइसक्यो। अब दिने गम्भीर गरेर बसिदिन त भएन नि त, मजा आएन नि त, होइन? सो यसपालि दिने को भारत सरकार भनेको मान्दैनौँ हामी, भारत सरकार बोलिदिएको हुनुपर्छ भनेको। यी सबै चिजहरू केलाएर निहालेर सबै चिज हेरिसक्नुभयो। अब तपाईँले यत्रो वर्ष भनेको हामी त भर्खर हाम्रो राजुभाइ हुँदाखेरि सघाएको हो भनेको, भारत सरकार भनेको, गभर्मेन्ट अफ इन्डिया भनेको सबै चिज तपाईँ र हाम्रो विषयवस्तु थाहा छ नि। तपाईँहरू हामी भन्दा पनि ज्यादा धेरै मात्रामा थाहा छ। मसिनरिजहरू उहाँहरूको भयङ्कर भयङ्कर छ भनेको तपाईँ र हामी तुलना गर्नु सक्दैनौँ भनेको हो। तर तपाईँ र हाम्रो त्यो भित्र लुकेका छन्, त्यो मुटुमा छन् भनेको यो माटो, यो हाम्रो शहीदहरू जुन चाहिँ बलिदान दिएका छन् भनेको अहिलेसम्म न्याय पाएको छैन भनेको। अब यही हो समय, बल्ल बल्ल भनेको भारत सरकार, म भारत सरकार पुग्दाखेरि भनेको आज यो माध्यममै बताइदिइराख्नु भनेको। जब प्रथमचोटि म पुगेँ, दिशाहीन थियो भारत सरकार, दिशाहीन। ठुलो कुरा गर्न खोजेको पनि होइन भनेको, आधारहरू छ, प्रमाणहरू छ हाम्रोमा भनेको, दिशाहीन। भाग्य होस् पुग्न पाए, त्यहाँ भारत सरकारसँग बस्न पाए, उहाँलाई सम्झाउने मौका पाए। र अहिले के भयो भने भङ्गालेका भारत सरकारका ती विचारहरू, अल्मलेका ती विचारहरू भारत सरकारका भने एक जग्गामा ल्याउन त सके, एउटा जग्गामा ल्याउन सके भनेको पहिला पनि एकचोटि यो पहाडको भाग्य बिग्रेको होइन, फुटेको होइन, अब कतिचोटि फुटाउने त यो भाग्य? किन फुट्यो त त्यो समयमा भाग्य? त्यो जातिको, यो पहाडको किन चाहिँ फुट्यो भनेको 20 वर्ष भनेको खेलाइची कुरा होइन। सानो नानी पनि हुर्केर हेर्नुहोस् त, 18 वर्ष 20 वर्ष हो। गुनासो यहाँ छ तपाईँ र हाम्रो भनेको। यो मन घिसिङ मात्रै बोलेको होइनन्, एउटा कुनै एउटा पार्टीको अध्यक्ष मात्र बोलेको होइनन् भनेको, कुना काप्ची भनेको चिया बगानको कुना काप्ची भन्नुहोस्, पहाडभरि खोला नाला चारैपट्टि पहाड तराई डुवर्स सम्पूर्ण तपाईँहरूको यही बुझ्नु सक्छ हो। सघाउनुसम्म सघायौँ, एउटा जाति र माटोको हितमा हामीले भोट खसालेको हो, नखसालेको होइन हो, पक्कै हो, त्यो पनि हो नि, गरेको हो, खसालेको हो। तर इन रिटर्न भनेको यी सबै विश्वास गरेर भोट हालेर जिताएर जब हामीले एमपी पठायौँ, समय भनेको समय समय सँगसँगै उमेर पनि जान्छ, याद गर्नु तपाईँ र हामी भनेको। यो विश्वास गरेर जुन चाहिँ तपाईँ र हामीले एउटा एमपी पठाएको छौँ, के आधारमा पठाएको, किन पठाएको? घुमफिर गरेर यही आउँछ भनेको, माटोकै कुरा आउँछ। पोलिटिकल सल्युसन, राजनीतिक समाधान के हो अर्थ? बीपीएस भनेर खिसी उडाउँछ, राजनीतिक समाधान। तपाईँ र हाम्रो समस्या नै त राजनीतिक समाधान समस्या हो। राजनीतिक समस्याको त समाधान त राजनीतिकै हुनु पर्यो। कसले गर्छ? भारत सरकारले गर्नु पर्यो। तपाईँ हामी त सक्दैन, र अरू कोही छ भने भन्नु पर्यो। र यसले गर्दाखेरि समय पनि धेरै गइसक्यो। अन्तिम मैले 3 तारिक जुन चाहिँ हामी सबै भनेको, म मात्रै थिएन त्यहाँ भनेको, यस्तो होइन त्यहाँ दिल्लीमा के के कुरा गरेँ या तपाईँहरू माझमा सुनाउँदा चाहिँ उल्टा बोलाए पनि सो बातचित गर्ने मौका पनि पाएँ भारत सरकारसँग, गभर्मेन्ट अफ इन्डिया सबैजना थियो त्यो समयमा। 2 तारिक हुनेवाला थियो, 3 तारिक भयो। लास्ट के चाहिँ भयो त? यो जाति कहाँ पुग्ने हो, टुङ्गो लाग्ने हो कि होइन? तपाईँ र हाम्रो माटोले न्याय पाउने हो कि होइन? कुरा त यताउता घुमाएर माटोकै त हुन्छ। ती शहीद किन भए? माटोको अधिकार हो। तपाईँ र हाम्रो माटोको अधिकार यही हो। गोर्खाल्यान्डको अर्थ माटोकै अधिकार घुमफिर गरेर के बुझ्नुपर्छ तपाईँ र हामीले भन्दा माटोकै अधिकार मालिकाना भन्छ। हाम्रै माटो अब हामीले नै कति साल भइसक्यो कराएको कराएकै, चिच्चाको चिच्चाकै, आफ्नै माटोको अधिकार पाउनु लागि भनेको अन्याय भयो नि त, अन्याय। धेरै चिज नपचेकाहरू छन् यो कुराहरू, र यी सबै चिजहरू कसले चाहिँ यसलाई एड्रेस गर्नुपर्छ भन्दाखेरि सबको भनाइ थिएछ, एउटा भारत सरकारकोमा बसेर यो कुराहरूको छिनाफिनी गर्नुपर्ने भन्ने कुरा। त्यो 3 तारिकको कुरा सबैजना थियो, म पनि थिएँ, अरू पनि थिए, त्यो पनि सबै थिए, अलायन्सका भन्नुहोस्, सङ्घ संस्थाकाहरूदेखि लिएर हो, एमपीहरू सबै सबै थिए। अब सधैँ भन्ने गर्थे दिल्लीले ढिलोपन पनि उहाँबाट गर्ने, न्याय पनि ढिलाइ ढिलाइ भनेको हद से ज्यादा भन्दैन, हद से ज्यादा ढिलाइ त्यहाँबाट गर्ने, तर फेरि घुमफिर गराएर दोष त हामी माझमै देखाउला देखाउला जस्तो पनि गर्ने पहिला पहिलाको। खै तपाईँहरू एकजुट भएर आउनै हुँदैन, एक स्वरमा आउनु हुँदैन। अब उल्टा बल तपाईँ र हामी माझ एक स्वर हुनुहोस् न, एक भएर आउनुहोस् न भन्ने प्रकारका ती विचारहरू भनौँ। तर यसपालि होमवर्क वेल डन, धेरै जाने लिडर्सहरू भनौँ, जति पनि उपस्थिति थिए त्यहाँ सबैले मानिलियो। यसपालि बुझ्नुपर्छ, सबैले मानिलियो हो, समय धेरै गयो, समय धेरै गयो, सबले मानिलियो, एकमत आयो। एकमत केसमा आयो भन्दाखेरि पहिला नम्बर 1 हाम्रो माटो बाँच्नुपर्छ, माटो बाँचेको हुनुपर्छ। अन्त मात्रै जाति बाँच्छ, अन्य के के बाँच्छ, तर माटो नै गुमाइसक्यो भनेको तपाईँ र हाम्रो भविष्य कहाँ होला, कहाँ जाने होला, कसलाई खोज्ने होला? गार्जेनलेस भनेको गार्जेन पनि त छैन। यो त तपाईँ हामी तालमेल मिलाएर काम गरेका त हो। गार्जेन त गुमाइसक्यौ यो पहाडले, अब भनौँ भने गुमायो र पनि भनेको हामी त कोसिस गर्दैछौँ सबैसँग एउटा तालमेल मिलाएर माया गरेर आफ्नै जातिलाई आफ्नै दाजुभाइलाई गाली किन गर्नु? मेरो झगडा यहाँ पहाडमै होइन, यहाँको पहाडको नेताहरूसँग मेरो लडाइँ होइन। अब बुझ्दै बुझ्दैन, यदि लडाइँ पर्नु हो भने के पाउँछु त म, के चाहिँ पाउँछु म? समय नष्ट मात्रै हुन्छ, समय नष्ट हुन्छ, कहीँ पुग्नुहुन्न तपाईँ। हेर्नुहोस् त समय गएको, समय सँगसँगै के जान्छ, सर्छ उमेर। र यसपालि यो छोटकरीमा मैले राखिदिएको सत्य कुरा राखिदिएको, अन्तिममा के भयो त्यो कुरा, बिचमा के के भयो कसो भयो हुँदै गयो त्यो कुरा, तर अन्तिममा लास्ट के भएको छ, अब सबै मिलेर बल चाहिँ कसकोमा, गोली हुन्छ नि बल, त्यो चाहिँ अब भारत सरकारकोमा फ्याँकिदिएको छ। अब माग्नेले मागिरहेको छ, दस्तावेज बुझाउनेले बुझाइसक्यो, हामी मात्रै होइन होला नि त भेटेको, पहाडका सम्पूर्ण को को छ अब एउटा श्रेणी बनाएर त्यो भारत सरकारसँग बनाउने भेटेका हुन्, उहाँले पनि डकुमेन्ट बुझाएकै हुन्, नराम्रो किन भन्नु, गोर्खा जातिकै हितमै कुरा राखेको हुन्, त्यसमा पनि मलाई कुनै शङ्का छैन। सबैले राखिसक्यो गोर्खा हितको, गोर्खा जातिको, आफ्नो माटोको अधिकारको लागि सबै चिज राखिसक्यो भने अब तपाईँ र हाम्रो माझमा के राख्ने चिजै त छैन। अब खाली भयो, खाली भयो, छैन अब राख्ने, के छ राख्ने अब भनेको, अब भारत सरकारको बारी भनेको माग्नेले मागिसक्यो, तिमीलाई विश्वास गर्यौँ हामीले, अब त्यसको सट्टा भनेको अब दिने मान्छे त बोल्नु पर्यो नि त। माग्ने मागेकै मागेको छ, खाइन्जेल मागेको मागेको छ, दस्तावेज पनि थाहै भइसक्यो होइन, किसिम भइसक्यो। अब दिने गम्भीर खप्प गरेर बसिदिन त भएन नि त, मजा आएन नि त होइन। सो यसपालि दिने को भारत सरकार भनेको इच्छा हो नि त। अब भारत सरकारले हामीलाई साँच्चै नै माया गर्नुहुन्छ होला भनेर साँच्ची नै जुन चाहिँ प्रकारको हामीले विश्वास गर्यौँ त्यो प्रकारको सघायो, पटक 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 सांसद पठायो, अब त माया गर्नु। 20 वर्ष भनेको खेलाइची कुरा होइन, सानो नानी पनि हुर्केर हेर्नुहोस् त, 18 वर्ष 20 वर्ष हो। गुनासो यहाँ छ तपाईँ र हाम्रो भनेको। यो मन घिसिङ मात्रै बोलेको होइनन्, एउटा कुनै एउटा पार्टीको अध्यक्ष मात्र बोलेको होइनन् भनेको। कुना काप्ची भनेको चिया बगानको कुना काप्ची भन्नुहोस्, पहाडभरि खोला नाला चारैपट्टि पहाड तराई डुवर्स सम्पूर्ण तपाईँहरूको यही बुझ्नु सक्छ हो। सघाउनुसम्म सघायो, एउटा जाति र माटोको हितमा हामीले भोट खसालेको हो, नखसालेको होइन हो, पक्कै हो, त्यो पनि हो नि, गरेको हो, खसालेको हो। तर इन रिटर्न भनेको यी सबै विश्वास गरेर भोट हालेर जिताएर जब हामीले एमपी पठायो, समय भनेको समय समय सँगसँगै उमेर पनि जान्छ, याद गर्नु तपाईँ र हामी भनेको। यो विश्वास गरेर जुन चाहिँ तपाईँ र हामीले एउटा एमपी पठाएको छौँ, के आधारमा पठाएको, किन पठाएको? घुमफिर गरेर यही आउँछ भनेको, माटोकै कुरा आउँछ। पोलिटिकल सल्युसन, राजनीतिक समाधान के हो अर्थ? बीपीएस भने खिसी उडाउँछ, राजनीतिक समाधान। तपाईँ र हाम्रो समस्या नै त राजनीतिक समाधान समस्या हो। राजनीतिक समस्याको त समाधान त राजनीतिकै हुनु पर्यो। कसले गर्छ? भारत सरकारले गर्नु पर्यो। तपाईँ हामी त सक्दैन, र अरू कोही छ भने भन्नु पर्यो। र यसले गर्दाखेरि समय पनि धेरै गइसक्यो। अन्तिम मैले 3 तारिक जुन चाहिँ हामी सबै भनेको, म मात्रै थिएन त्यहाँ भनेको, यस्तो होइन त्यहाँ दिल्लीमा के के कुरा गरेँ या तपाईँहरू माझमा सुनाउँदा चाहिँ उल्टा बारेमा बुझाइदिने उहाँहरूलाई। टेबलमा गएर हजुर यत्रो साल भइसक्यो यो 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 गर्यो, धनबहादुरको मनबहादुरको हाबी जाबीको यो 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 अन्तिममा गएर ठुलो समस्या तपाईँले एक एकवटा त गर्नु सक्ने होइन हजुर, सबै एक मुष्टमा गर्नु हो भने चाहिँ माटोको अधिकारकै आउँछ कुरा, फेरि घुमेर त्यही ठोकिँदो रहेछ। अब जति गर्दा पनि त्यही नै आउँदो रहेछ भनेको। त्यो मात्र होइन, फेरि हमेसा याद गर्नु, डाँडो पन्यु भन्थ्यो नि आमाले, यो डाँडो पन्यु अझै बाटो भन्नुपर्छ, अहिले समय पनि कम छ होइन। यो चिजहरू पुरा ध्यान राख्नु भनेको। जबसम्म तपाईँ र हाम्रोमा डाँडो पन्यु छैन, थाल मात्रै दियो भने के गर्नु, लास्टमा त थाल दिएर यस्तो गर्नु भनेको त राम्रो देख्दैन नि त। अब फलानाले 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 के पस्की उफार्दैनौ, त्यसै आएको पनि हुँदैन तपाईँहरूलाई उफार्नु, म उफार्नु एकअर्कामाथि झगडा गराइदिन्छ नि त, म त बुझ्छु नि त, जुझाइदिन्छ एकअर्कामा। त्यो तपाईँहरू हामीले बुझ्यो भने गोर्खा जातिले एकअर्कालाई त्यो बाँच्नु बाँच्नु भनेको भनाभौरी छोड्नु छोड्यो भने हेर्नुहोस् त्यसको तागत, बारम्बार भन्यो त्यसको तागत के के हल्लिन्छ हल्लिन्छ भनेको। अब बुझ्दै बुझ्दैन यो लाटा, लाटा अब सिधा कुरा बुझ्दैन। अब अर्को प्रकारले भन्नु भएन मैले, बाँच्नु छोड्नु त यो एकअर्कालाई आफ्नो दाजुभाइ आफ्नो सन्तान सोच्नु त यो मनबाट, व्यक्तिगत विषय त छोडिदिनु भनेको। यत्रो ठुलो जाति र माटोको कुरा गर्छ, व्यक्तिगत सन्तानको कुराले कहाँ ठुस्किरहने? समय छैन भने, समय छैन, कुरा त यहाँ छ। समय प्रशस्त समय भनेको तपाईँ 300 400 500 वर्ष बाँच्न सकेको भए नि त हुन्थ्यो। हेर्दा हेर्दा धेरै गुमाइसक्यौँ, आँखाको अगाडि गुमाइसक्यौँ, राम्रो लाग्दैन नि त। अहिलेसम्म हेर्नुहोस् न्यायको लागि।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।